हम बालेर मरौँ कि त्रिशुलीको पानीमा, हम बालेर मरौँ कि त्रिशुलीको पानीमा, घर बसौँ सौता छ माइत सानीमा। म 11मा पढ्दै थिएँ, त्यति बेला मेरो बिहा भयो। बिहा भएर अनि घरकाले म पढ्छु भन्दा पढ्ने होइन, तिमी कान्छी बुहारी हौ, जेठी बुहारीलाई पढाए होइन, तिमी पनि पढ्न दिन हुँदैन भन्नुभयो। त्यसपछि श्रीमानले म माइत बस्दा बस्दै म क्याचअप क्लास जान्थेँ। क्याचअप क्लास जाँदाखेरि त मलाई एउटा भिडियो देखाउनु भयो। त्यसपछि मलाई पढ्न इच्छा जाग्यो। आएर मैले श्रीमानलाई भनेँ, श्रीमान म पढ्छु, यसरी यसरी म्याडमले भन्नुभयो। अनि हुन्छ पढ न त, मैले घरकालाई सोध्छु भन्नुभयो। अनि सोद्धाखेरि मम्मीले दिने होइन, पढ्ने होइन, घरकामा दुःख हुन्छ, घरको काम गर्नुपर्छ भन्नुभयो। पढ्छु भनेर मलाई एकदम इच्छा लागेको थियो। अरू स्कुल जाँदा पनि म हेरेर मलाई पनि जान इच्छा लाउँथ्यो, जान पाउँथिनँ, त्यही हेरेर बस्थेँ। अनि म राति सुत्दा पनि मलाई इच्छा धेरै लागेर म स्कुलमा बसेको देख्ने, होमवर्क गरेको देख्ने, अनि पढेको सर म्याडमले पढाएको देख्थेँ। तर म त्यही सम्झेर बिहान रुन्थेँ उठेर। अनि मलाई पनि त्यस्तै गरी झोला बोकेर जान पाए हुन्थ्यो भन्थेँ। अनि त्यति गर्दा गर्दै नानी जन्मिन्। नानी जन्मिएर मैले झन् पढ्न पाइनँ। त्यसपछि श्रीमानले त्यही कुरामा अलिअलि खटपट भएर हामी अन्तै बस्न गयौँ। अन्तै बसेर माइत बसाल्नुभयो। माइत बसालेर अनि पढाउनु भयो मलाई। क्लासमा जाँदै गर्दा म्याडमले एउटा भिडियो देखाउनु भएको थियो। भिडियोमा के थियो भने बालविवाह गरेको, बालविवाह गएर अनि एक्कासी प्रेग्नेन्ट भएको, अनि पढ्न नपाएको, रोएको, अनि केही गर्नु पर्दो रहेछ भन्ने इच्छा भयो कि मलाई त्यो भिडियोमा बनाएको देख्दा। अन्त पढ्नु पर्दो रहेछ, जीवनमा केही न केही गर्ने लक्ष्य लिनु पर्दो रहेछ। यसरी खाली बस्यो भने माइन्ड पनि खराब हुने, अनि एक त आम्दानी कतैबाट नआउने, अनि आफूले केटी मान्छे पढ्यो भने दुईवटा घरलाई फाइदा हुन्छ भन्ने पनि थाहा भयो मलाई। अनि बालबच्चा पढाउन सकिन्छ आफ्नो उज्जवल भविष्यको लागि। अनि मलाई त्यो भिडियोबाट एकदम इच्छा लाग्यो पढ्न। अनि त्यहाँबाट पढाइ म कन्टिन्यू गर्न थालेँ। 12को रिजल्ट आउँदाखेरि कति बेला आउला जस्तो भएको थियो। अनि म रिजल्ट हेरेँ, हेरेपछि म पास भएँ। पास भएर मैले कसलाई सुनाऊँ जस्तो भएर मैले सुरुमा मेरो श्रीमानलाई सुनाएँ। उहाँले हो मलाई प्रेरित गर्नुभएको पढाउन, सबैसित लडेर झगडा गरेर एक ठाउँमा राखेर माइत लगेर पढ्नु भनेर उहाँले भन्नुभएको। मैले उहाँलाई सुनाएँ पहिला, दोस्रोपट्टि अनि बाबालाई सुनाएँ। अनि मैले मलाई पढाउन मद्दत गर्नुभएको म्याडमलाई म धेरै खुसी भएँ। त्यसपछि मैले अब त मैले अझै पढ्छु भन्ने मेरो इच्छा शक्ति जाग्यो। अब ब्याचलर पढ्छु म। अनि ब्याचलर पढेर आयोगमा नाम निकालेर सरकारी जागिर खाने मेरो इच्छा छ। मावि निभावी जुनमा भए पनि आँट गर्नु पर्यो, आफूले हिम्मत गर्नु पर्यो, पढ्न पर्यो, अब मिलाउन पर्यो सबै थोक। नानी छ, नानीलाई हेर्दा त माइत राखेर हुन्छ कि कहीँ राखेर हुन्छ कि, अनि त्यसरी अघि बढ्नलाई बाबु मम्मीले सपोर्ट गर्नुभयो। त्यही मध्ये मैले नानीलाई त्यहीँ राखेर आफू पनि अघि बढ्ने मेहनत गरेर। यसरी सानो उमेरमा विवाह गर्नुहुन्न। विवाह गर्ने 20-21 पछि कटेपछि त्यो पनि होइन कि आफूले धेरै पढेर लेखेर कुनै केहीमा जागिर खाएर आफ्नो खुट्टामा उभिएर आफूले आम्दानी गर्न सक्नु, त्यति भएपछि बल्ल बिहे गर्नु, नत्र त्यो अघि बिहे गर्न हुँदैन। बच्चा पाएर 11-12 पढ्न पाउँदा, पास भएर म अहिले कलेज पढ्न पाउँदा धेरै खुसी भएको छु। त्यसैमा सबैलाई धन्यवाद।
म एकदमै खुसी छु, मनैदेखि खुसी छु।